हेलो नमस्कार, यहाँलाई लगानीको सागर 2.0 मा स्वागत छ। बजार हिजो केही बढ्ने प्रयास गरे पनि अन्तिममा एक पोइन्टले बढेको थियो र आज चाहिँ बजार नेगेटिभमै क्लोज गरेको छ, अन्तिममा पनि नेगेटिभै क्लोज गरेको छ र आज पनि कारोबार 8 अर्बकै आएको छ। त्यसै गरी चुनाव नजिकै गर्दाखेरि बजार चाहिँ अहिले पुरै साइडवेज फर्ममा चाहिँ गएको छ। आज पनि निकै साइडवेज गएको छ र साइडवेज गइरहँदाखेरि पनि केही स्टकहरू आज चाहिँ होटलका स्टकहरू चाहिँ बढेको छ र ती सबै होटलका स्टकहरूको चाहिँ आज एनालाइसिस हेर्छौँ। त्यसै गरी यहाँहरूले सोध्नु भएको स्टकको एनालाइसिस पनि हेर्छौँ है त। र पहिला त यहाँहरूले सोध्नु भएको स्टकको एनालाइसिस गर्नु अगाडि चाहिँ एउटा डिस्क्लेमर चाहिँ यहाँहरूले हेर्नुहोला। र पहिलो स्टक यहाँहरूले सोध्नु भएको छ एपिआई। एपिआई अब हाइड्रो पावरमा चाहिँ रहेको छ। लास्ट टाइममा चाहिँ पहिलाको हाईसम्मै पुगेर चाहिँ त्यहाँबाट चाहिँ माथि जान सकेन, तल आएको छ र अहिले चाहिँ फेरि यसमा चाहिँ 4-5 दिनदेखि चाहिँ यसरी साइडवेज फर्ममा चाहिँ गइरहेको छ। अब एपिआई चाहिँ अलिकति मिडदेखि हाई क्यापमा पर्छ होइन, र अलिकति हाइड्रो पावरमै अलिकति लहर आयो भने चाहिँ राम्रै मुभहरू पनि आइरहेको स्टक चाहिँ एपिआई रहेको छ र ठुलो टाइम फ्रेममा चाहिँ यसरी निकै ठुलो साइडवेजको फर्ममा चाहिँ गइरहेको छ। अब एपिआईको टार्गेट हामीले राख्छौँ भने यो रिसेन्ट हाईलाई त ब्रेक गर्न सकेन होइन, त्यो भएको हिसाबले चाहिँ पहिलाको हाई जुन छ 350 त्यो चाहिँ टार्गेट हामीले राख्न सक्यौँ। र अब अलिकति लो लेभलतिर लो रिस्क बाई हेर्छौँ भने 280 भन्दा बिलो चाहिँ हामीले हेर्न सक्यौँ। र यताबाट चाहिँ अलिकति राम्रो मुभमेन्टहरू भोल्युमसहित केही आयो भने पनि ब्रेकआउट जाने त्यो सम्भावना हुन्छ, त्यो पनि हामीले चाहिँ पछि हेर्न सक्छौँ। र अहिलेको लागि चाहिँ एपिआई भन्दा अझ बेटर स्टकहरू राम्रो फर्ममा भइरहेको हामीले धेरै स्टकहरू चाहिँ देख्न सक्छौँ है त हाइड्रो पावरमा। र वरुण रहेको छ। वरुण चाहिँ आजको दिनमा चाहिँ बजार घटिरहँदाखेरि, बजार साइडवेज गइरहँदाखेरि चाहिँ आज 4%ले चाहिँ बढेको छ, भोल्युम पनि राम्रो आएको छ वरुणमा चाहिँ। र वरुण चाहिँ अब जुन एउटा 375 थियो त्योभन्दा थोरै माथि क्लोज गरेको छ, त्यो हिसाबले पनि अलिकति कन्टिन्युएसन प्याटर्नहरू चाहिँ त्यो देखिन्छ होइन। र अब यहाँहरूले टार्गेट राख्नुहुन्छ भने रिसेन्ट हाईलाई नै राख्दा पनि भयो। वरुण पनि एक लेभलको झरेर यसरी केही समय चाहिँ अलिकति साइडवेजहरू गएर होइन अहिले चाहिँ कन्टिन्युएसन प्याटर्नहरू बनाएको छ। 440सम्मको चाहिँ यहाँहरूले टार्गेट राख्न सक्नुहुन्छ है त। र अब अहिले के छ भन्दाखेरि बजार पनि अलिकति साइडवेज, त्यसै गरी हाइड्रो पावर हिजोबाट अलिकति सोचे अनुरूप जान सकिरहेको छैन, बजारमा पर्फर्मिङ सेक्टरहरू पनि खासै छैन। अब लिमिटेड यस्तै स्टकहरू चाहिँ चल्न पनि सक्छ है त। किन भन्दाखेरि लास्ट टाइमतिर चाहिँ अब वरुण त्यसै गरी राधीहरू होइन बजार अब झरिरहँदाखेरि पनि मजाले आफ्नै लयमा चाहिँ बढिरहेका ती स्टकहरू थियो होइन। त्यो भएको हिसाबले पनि वरुणले त्यसलाई नै कन्टिन्युटी दिन पनि सक्यो। तर ओभरअल मार्केटको सिनेरियो सबै हेर्दाखेरि चाहिँ अलिक शङ्कास्पद पनि देखिन्छ। त्यो भएको हिसाबले चाहिँ अब यहाँहरू चाहिँ रिस्क लिन सक्नुहुन्छ भने चाहिँ एक लेभलको अब आज त बढेको छ, भोलिको दिनमा चाहिँ अब 370 भन्दा बिलो अथवा अझ अलिकति सेफ भनेको 370 भन्दा बिलोतिर आयो भने चाहिँ यहाँहरूले एकचोटि बाईको लागि पनि हेर्न सक्यो। अझ सेफवाला भनेको त अब 340मा रहन्छ होइन, 340को बाई। र अहिलेको लागि चाहिँ टार्गेट चाहिँ यही नै रहन्छ। वरुण चाहिँ अहिले राम्रो भएर बसिरहेको छ हाइड्रो पावरमा। र माइक्रो फाइनेन्सको नेरुड मिरमिरे लघुवित्त, अब माइक्रो फाइनेन्स खासै चल्न सकेको छैन होइन। र आजको दिनमा अब यसमा 5500 किता मात्र कारोबार भएको छ, खासै उतार चढाव छैन होइन, 1000 भन्दा बिलोको माइक्रो फाइनेन्स रहेको छ। र अब यो माथि जानु छ भने 680 भन्दा माथि जानु पर्यो र माथि पुगेर चाहिँ यसरी घटेर धेरै समय साइडवेज गएको र माइक्रो फाइनेन्स चाहिँ अहिले धेरै समयदेखि अलिकति चल्न गाह्रो मानिरहेको सेक्टर पनि रहेको छ, भले लो क्याप रहे पनि होइन। र खासै छैन, लगानीकर्ताहरू खासै त्यस्तो आकर्षित देखिन्न, भोल्युमहरू खासै छैन। अब यो ठुल्ठुलो भोल्युम आएको पनि सम्भव त अब एउटाले अर्कोलाई म्याचिङ गराएर होइन अलिकति त्यो देखावती मात्र त्यो चाहिँ हामीले देख्न सक्छौँ। त्यो भएको हिसाबले अहिले माइक्रो फाइनेन्स सेक्टर त्यसै गरी स्टकहरू चाहिँ खासै चल्न सकिरहेको चाहिँ छैन। अब यहाँहरू माथि माथितिर किनेर बस्नु भएको थियो भने नेरुड लघुवित्तमा चाहिँ 600 भन्दा बिलो आउँदाखेरि चाहिँ यहाँहरूले थप्नको लागि हेर्न सक्यो, नभए चाहिँ अहिले वेट एन्ड वाच गर्दा बेटर हुन्छ। र आरएफपिएललाई चाहिँ जुन एउटा सपोर्ट लेभल थियो होइन त्यो लेभलबाट अलिकति माथि बढेको छ र आज माथिसम्म जाने प्रयास गरे पनि अलिकति सेलिङहरू आएको छ। भनेपछि अब यहाँहरू माथितिर किनेर बस्नु भएको थियो भने 400 भन्दा बिलो चाहिँ एकचोटि थप्नको लागि हेर्न सक्यो होइन। र ओभरअल ठुलो टाइम फ्रेममा चाहिँ यो बिस्तारै राम्रो भएर बसिरहेको स्टक चाहिँ रहेको छ है त। वरुण जस्तै अब आरएफपिएल पनि एक लेभलको राम्रो भएर बसिरहेछ। पछि अलिकति हाइड्रो फेरि चल्ने जस्तो भयो अथवा अलिकति बजारमा माहौलहरू मिल्यो भने चाहिँ आरएफपिएलहरू फेरि तेज गतिमा चाहिँ बढ्ने सम्भावना चाहिँ धेरै रहन्छ। र टार्गेट भनेको चाहिँ अब यसमा आरएफपिएलमा हामीले 580सम्मको चाहिँ टार्गेट राख्न सक्छौँ है त। त्यसै गरी अप्पर हेवा हाइड्रो पावरकै अप्पर हेवा पनि अलिकति आरएफपिएल टाइपकै प्याटर्न चाहिँ बनाउने ट्राई गरेको छ होइन। यसरी लामो चाहिँ यसरी बेस प्याटर्नहरू बनाएको छ। त्यो भएको हिसाबले पनि यसलाई पनि हामीले आगामी दिनहरूमा चाहिँ वाच लिस्टको रूपमा चाहिँ राख्न सक्छौँ। अब यो चाहिँ 600 भन्दा माथि चाहिँ ब्रेक गर्नु पर्यो। अब 600 भन्दा माथि पर्नु भएको छ भने चाहिँ 545 बिलोबाट चाहिँ बिस्तारै यहाँहरू चाहिँ थप्नको लागि हेर्नु पर्यो है त, 545। र अब टार्गेट यसमा हामी राख्छौँ भने टार्गेट अहिलेको लागि चाहिँ 680सम्मको टार्गेट पहिलो टार्गेट चाहिँ राख्न सकिन्छ। र पिपिएल को कुरा हेर्छौँ भने पिपिएल त यहाँहरूले सोध्नु भएको छैन, त्यही पनि पिपिएल आएछ यता। ल, यसको चाहिँ अब के छ भन्दाखेरि 380 भन्दा बिलोतिर हामीले थप्न सक्यो भने राम्रो भयो होइन। बजार अब हाइड्रो पावर पनि विक हुँदै गर्दाखेरि पनि अहिले पनि पिपिएल स्टिल तपाईँको चाहिँ राम्रो भएर बसिरहेको देख्न सक्छौँ। र अब यसको टार्गेट चाहिँ निकै नजिक छ होइन। टार्गेट भनेको चाहिँ अब 425देखि 30को टार्गेट भएको कारणले अहिलेको यो मुभमेन्ट चाहिँ राम्रै छ। त्यो हिसाबले पनि यसलाई पनि हामी आगामी दिनमा हेर्दै गर्दा पनि राम्रो हुन्छ होइन। राम्रो प्राइस एक्सन चाहिँ अहिलेको लागि बनाइरहेको छ। र अब जुन रिट्रेसमेन्ट बाईहरू हेर्नुहुन्छ भने यहाँले गर्न सक्नुभयो। माथि माथितिर झुक्किएर पर्नु भएको थियो भने होइन, अलिकति सेफ बाई भनेको चाहिँ अब 360 बिलो चाहिँ यसको रहन्छ है त। र यही नै छ यहाँहरूले सोध्नुभएको स्टक एनालाइसिस हेरि नै हाल्यौँ। र नेक्स्ट भिडियोमा चाहनुहुन्छ भने युट्युब त्यसै गरी टिकटकमा चाहिँ यहाँहरूले सोध्न सक्नुहुन्छ है त। र अब सर र नेप्सेको हेरिहालौँ, खासै त्यस्तो भनिराख्नुपर्ने त केही छैन। नेप्सेमा आज कारोबार भनेको 8.6 अर्बको आयो होइन, र माइनस 0.46 प्रतिशतले घटेको छ, माइनस 12 पोइन्टले घट्यो आज। डिक्लाइनमा आज घटेको 190वटा छ, 66वटा अलिकति पोजिटिभ भयो। र आज टप टर्नओभरमा एसवाई प्यानल रहेको छ म्यानुफ्याक्चरिङको, एकेजेसिएल होइन हाइड्रो पावरको हट स्टकको रूपमा, त्यसै गरी युएनएचपिएल र पिपिएल बन्दीपुर होटलको चाहिँ बन्दीपुर आज आएको छ। त्यसै गरी सेक्टरहरूमा आज केलाउँदाखेरि चाहिँ आज होटल मात्र, होटल र म्यानुफ्याक्चरिङ चाहिँ बढेको छ। होटल विशेष गरी 1.8 प्रतिशतले बढेको छ। अब लास्ट टाइमतिर चाहिँ होटलको के भइरहेको हुन्थ्यो भन्दाखेरि बन्दीपुर मात्र गइरहेको हुन्थ्यो होइन, बन्दीपुर मात्र सर्किट हानेपछि सेक्टरै जाने, बाँकी पुराना होटलका स्टकहरू चाहिँ नचल्ने भइरहेको थियो। र आज चाहिँ अलिकति केडिएल होइन, कालिका डेभलप केडिएल कालिन्चोक, सरी कालिन्चोक दर्शन लिमिटेडको कारण चाहिँ बढेको छ र बाँकीले पनि अलिअलि फलोअप चाहिँ गरेको छ। सिटी पनि आज 4% अनि ओरिएन्टल होटल पनि आज 3.1, तारागाउँ पनि आज 3% छ, सिजिएस पनि 2% र सोल्टी चाहिँ आज खासै बढेको चाहिँ रहेनछ है त। र बन्दीपुर फेरि हेर्छौँ भने जस्ताको तस्तै छ, भनेपछि अलिकति बन्दीपुर चाहिँ आज आउटलायरको रूपमा चाहिँ बसेको छ होइन। अरू बढ्दाखेरि चाहिँ आफू घट्ने, अरू घट्दाखेरि चाहिँ आफू बढ्ने टाइपको चाहिँ आज देखियो है त। भनेपछि अलिकति आज चाहिँ होटल इन्डेक्समा हेर्छौँ भने चाहिँ बन्दीपुर बाहेक पनि आज चाहिँ हो अरू होटलका स्टकले पनि बढाएको रहेछ भन्ने जुन नेरेटिभ थियो त्यो चाहिँ अलिकति प्रुभ भएको हामीले देख्न सक्छौँ। र म्यानुफ्याक्चरिङमा चाहिँ अब त्यही छ दुई तिनवटा स्टकहरूको कारणले होइन। र अब हामी सेक्टरहरूको कुरा गरौँ, सेक्टरहरूमा के कस्तो भइरहेछ भन्ने कुरा होइन। र सेक्टरहरूमा खासै त्यस्तो केही छैन अहिलेलाई चाहिँ। होटल अलिकति आज चाहिँ अब राम्रो भएको छ, होटलका स्टकहरू पनि हामी हेर्ने नै छौँ के कस्तो भएको छ। त्यसै गरी हाइड्रो पावर होइन, हाइड्रो पावर जुन अलिकति एक्सपेक्ट गरेको सेक्टर, त्यसै गरी फाइनेन्सहरू त्यो चाहिँ स्याडली चाहिँ तल तलै नै आएको छ, जान सकेन। भनेपछि ओभरअल सबै मार्केटै अहिले चाहिँ घटेको छ। अब होटलले आजको जुन बढाइ छ यसलाई कन्टिन्युटी दिन्छ वा दिँदैन त्यो चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। किन भन्दाखेरि होटलले विगतमा एक दिन मात्र मुभ देखाउने पछि त्यसलाई चाहिँ कन्टिन्युटी गर्न नसकेको होइन, त्यस्तो धेरै उदाहरण चाहिँ रहेको छ। त्यो भएको कारणले भोलि चाहिँ होटलले कन्टिन्युटी दिन्छ वा दिँदैन त्यो चाहिँ एकदम ठुलो क्वेसन चाहिँ रहेको छ। र बाँकी भनेको डेभलपमेन्ट खासै त्यस्तो केही भएन होइन, बाँकी सबै नेप्से सरह नै तल तल झरेको छ। र अझ बाँकी सेक्टरहरू कुरा गर्दाखेरि बाँकी सेक्टरहरू अघिको यो छवटा भन्दा अझ कमजोर भएर बसिरहेका सेक्टरहरू रहेको छ। यी सेक्टरहरूमा चाहिँ अझै खासै त्यस्तो केही मुभमेन्ट चाहिँ आएन है त। अब चाहिँ हामी आज चाहिँ होटलका स्टकहरू नै हेरौँ, होटलमा कुन कुन स्टकहरू के कस्तो भइरहेछ भन्ने कुरा। ओके, होटलमा 7वटा स्टक रहेको छ होइन। 7वटा मध्ये पहिला हामी 6वटा नै हेरौँ, त्यसपछि एउटा लास्टको बन्दीपुर हेरि नै हाल्छौँ। पहिलो रहेको छ सोल्टी होइन। पहिला पहिला निकै राम्रो टेस्टेड एन्ड प्रुभन स्टक रहेको छ सोल्टी। अहिले लास्ट टाइममा चाहिँ खासै जान सकिरहेको छैन। बजारमा राम्रो मुभमेन्टहरू अलिकति माहौल राम्रो भए पनि होटल चाहिँ चल्न सकिरहेको छैन। अब यसको कारण चाहिँ हामीलाई थाहा नै छ, जेनजी आन्दोलनको कारण चाहिँ टुरिज्महरू, होटलहरू होइन क्षतिग्रस्त भएको हिसाबले पनि इम्प्याक्ट पारेको थियो। होटल सेक्टरलाई अलि बेसी नै इम्प्याक्ट पारेको छ र त्यो भएको हिसाबले अहिले चाहिँ एकदमै साइडवेज फर्ममा छ होइन। यहाँसँग छ भने चाहिँ अहिले हामीले होल्डै गर्नुपर्ने हुन्छ, वेट एन्ड वाचै गर्नुपर्ने हुन्छ होइन। र यसको अहिले होटलको टार्गेट भनेको 530 रहन्छ। अब आजको दिनमा अलिकति माथिसम्म त गयो, पछि फेरि जुन मान्छेहरूले चाहिँ त्यो एउटा होल्ड गरेर डेस्पेरेसन भइरहन्थ्यो, कहिले बढ्ला अनि बेचौँला भनेर होइन, त्यो चाहिँ आज ती लगानीकर्ताहरू, ती ट्रेडर साथीहरूले चाहिँ गर्नुभएको भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्यौँ। अलिकति माथि जाने बित्तिकै होइन त्यो होल्ड गरिरहेको चाहिँ उहाँहरूले खप्न सक्नु भएन, त्यसरी चाहिँ उहाँहरूले सेल गर्नुभयो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। भनेपछि सोल्टीको अझै माथिको र्याली जानु छ भने चाहिँ यो पहिलाको हाईमा जति पनि बेच्न छुटाएकाहरू थियो उहाँहरूलाई एकचोटि सबैलाई चाहिँ बेचाएर पछि बल्ल चाहिँ सप्लाई कम हुन्छ अनि बल्ल माथि जाने हुन्छ। भनेपछि 540 भनेर राउन्ड फिगरमा राखौँ। 540 भन्दा माथि गएपछि बल्ल सोल्टीमा चाहिँ अलिकति राम्रो मुभमेन्टहरू चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ। नभए चाहिँ अब अझै साइडवेज फर्म जाने अथवा थोरै थोरै तल घट्दै जाने त्यो पोसिबिलिटी चाहिँ सोल्टीमा चाहिँ रहन्छ है त। र केडिएल अब निकै लो क्यापको रहेको छ होटलमा होइन, गएपछि बेजोड तरिकाले जाने, पछि फेरि त्यही तरिकाले घट्ने टाइपको रहेको छ। अब खासै त्यस्तो राम्रो सोल्टीको जस्तो राम्रो स्ट्रक्चर त यसमा छैन, भले आज चाहिँ यसमा सर्किटै हानेको छ होइन, आज 25,000 किता ल्याएर चाहिँ सर्किट हानेको छ। अब यसमा चाहिँ अलिकति सेफ बाई खोज्छौँ भने अब 820 लेभल चाहिँ अलिकति सेफ बाई हुन्छ होइन। र यसको जुन इमिडिएट रेसिस्टेन्सहरू थियो त्यो लेभललाई चाहिँ आज ब्रेक गरेको छ। अबको यहाँहरूसँग छ भने टार्गेट चाहिँ यहाँहरूले 860 चाहिँ राख्न सक्नुहुन्छ है त। अब लो क्याप भएको हिसाबले त्योभन्दा अलिकति माथिसम्म पनि यहाँहरूले चाहिँ वेट गर्न सक्नुहुन्छ, त्यो भनेको 1000को लेभल है त। र नयाँ बाईको लागि अब रिट्रेसमेन्ट अथवा यो लेभलतिर आज मात्र बढ्ने हो कि भन्ने पनि एउटा शङ्कास्पद त भयो। त्यो भएको हिसाबले भोलि के कस्तो हुन्छ आगामी दिनहरूमा होटलहरूलाई पनि यहाँहरू राम्रोसँग निगरानी गरिराख्नु होला है त। त्यसै गरी चन्द्रगिरी रहेको छ, नराम्रोसँग जेनजी आन्दोलनपछि हिट गरेको स्टकमा चन्द्रगिरी पनि पर्छ होइन। र चन्द्रगिरीको पनि अहिलेलाई हेर्छौँ भने 920 भन्दा माथि जानु पर्यो। 920 माथि गइसकेपछि चाहिँ टार्गेट भनेको चाहिँ यसमा पनि 1000को आसपासतिर नै हामीले चाहिँ टार्गेट राख्न सक्छौँ। र केडिएलको दाँजोमा चाहिँ अलिकति राम्रो हो कि बेटर चार्टहरू होइन, प्राइस एक्सन चाहिँ यसमा देखेको छ। हुन त ठुलो टाइम फ्रेममा फेरि यो निकै समय साइडवेज गएको छ होइन, निकै ठुलो साइडवेजको फर्ममा चाहिँ चन्द्रगिरी गएको छ। भनेपछि अब अलिकति माथि जाने बित्तिकै चाहिँ सेलरहरू चाहिँ मजाले कुरेर बस्नु भएको छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्यौँ चन्द्रगिरीमा चाहिँ। र सिटी होटल आजको दिनमा जुन 500 थियो होइन त्यही लेभलमा चाहिँ क्लोज गरेको छ। यसमा पनि आज चाहिँ भोल्युम राम्रै आएको छ, 46,000 किता चाहिँ कारोबार भएको छ। अलिकति अब रिट्रेसमेन्ट बाई हेर्छौँ भने चाहिँ यसमा 490 बिलो हामीले हेर्नुपर्ने हुन्छ। र त्यस्तो राम्रो प्याटर्न चाहिँ बनाएको छैन लङ टाइम फ्रेमको चार्टहरू पनि होइन, एकैचोटि बढ्ने घट्ने, त्यसै गरी साइडवेज पनि अति धेरै साइडवेज गइदिने होइन, त्यो टाइपको चाहिँ स्ट्रक्चरहरू चाहिँ होटलमा रहेको छ है त। अब यसको टार्गेट राख्छौँ भने 560सम्मको टार्गेट राख्न सक्यो। अब नयाँ बाई हो भने अब अथवा माथितिर किनेर बस्नुभयो भने त झरेको बेला यहाँले भनिहाले त्यो लेभलहरू अब एक दुई दिन अझै होटलले सोचेको जस्तो मुभहरू दियो भने पछि बिस्तारै फेरि नयाँ बाईको लागि पनि हामीले हेर्न सक्यौँ। किन भन्दाखेरि अहिले भने जस्तै होटल एक दिनको लागि मात्र जाने हो कि, किन भन्दाखेरि ओभरअल मार्केटदेखि लिएर अरू सेक्टरहरू खासै जान सकिरहेको छैन होइन। अब होटल मात्र अलिकति आउटलायरको रूपमा माथि जाने हो भने चाहिँ पछि हामी फेरि यसमा पार्टिसिपेसनको लागि पनि हामीले पनि हेर्नुपर्ने हुन्छ। त्यसै गरी ओरिएन्टल हेर्छौँ भने निकै राम्रो प्याटर्न चाहिँ बनाएको देखिन्छ होइन। यसमा चाहिँ यसरी ठुलै समय चाहिँ साइडवेज गएको होइन, भनेपछि जुन 740 माथि जान थाल्यो भने चाहिँ ओरिएन्टलमा चाहिँ अलिकति हामीले चाहिँ अलिक विश्वास गर्न लायक होटलको स्टक रहेको छ। अघि हामीले जति पनि हेऱ्यौँ सोल्टी एउटा रहेको छ, बाँकी भनेको लो क्यापको रहेको छ होइन। आज सर्किट एउटाले हानिदिन्छ, पछि भोलि फेरि नेगेटिभ सर्किट त्यो हुनसक्छ। अब ओरिएन्टलहरूमा चाहिँ अलिकति त्यो सिनेरियोहरू, त्यो ऱ्यान्डमनेसहरू चाहिँ कम हुन्छ। अब यसको टार्गेट भनेको पहिला त यसलाई ब्रेक गर्नु पर्यो होइन, र अर्को टार्गेट भनेको 845 है त। अहिलेसम्मकोमा हामीले होटल जति पनि हेऱ्यौँ त्यसमा चाहिँ ओरिएन्टलको चाहिँ एउटा राम्रो सेटअप बनेको छ। भनेपछि होटलमा यदि अलिकति अपर्च्युनिटी त्यस्तो केही आयो भोलि पर्सिको दिनमा भने ओरिएन्टललाई चाहिँ हामीले एउटा वाच लिस्टको रूपमा चाहिँ राख्न सक्छौँ है त। अहिलेसम्मको लागि राम्रो भएर बसिरहेको होटलमध्ये चाहिँ ओरिएन्टल रहेको छ। टार्गेट भइ नै हाल्यो। अब रिट्रेसमेन्ट अथवा भोलिकै दिनमा घट्छ, यहाँहरू टुप्पोतिर किनेर बस्नु भएको थियो भने 710 बिलो चाहिँ थप्नको लागि हेर्नु पर्यो, नभए चाहिँ यसले पहिला 745 अथवा यो लेभललाई ब्रेक गरिसकेपछि बल्ल पछि चाहिँ हामीले कस्तो मुभमेन्टहरू बनाउँछ होटलमा अथवा ओभरअल मार्केटमा कस्तो स्टक बनाउँछ होइन, त्यसपछि चाहिँ हामीले यसमा डिसिजन लिँदा चाहिँ राम्रो हुन्छ।
र टिआरएच रहेको छ। टिआरएच पनि यसरी साइडवेज गएर होइन, एक लेभलको साइडवेज बसेर माथि ब्रेकआउट गरेको छ भनेपछि ओरिएन्टलको दाजोमा अझ बेटर भनेको टिआरएच चाहिँ देखिरहेछ होइन। हुन त अब यसमा पनि जेनजी आन्दोलनपछि नराम्रोसँग हिट भएको छ। अब यसमा हेर्छौँ भने 730लाई चाहिँ ब्रेक गरेर टेस्ट गरेर यसरी बसिरहेको छ भनेपछि अलिकति रिस्क लिने क्षमता छ भने चाहिँ टिआरएच चाहिँ स्टिल भोलिको दिनमा पनि हामीले बाइकको लागि चाहिँ हेर्न सकिने टाइपको स्टक चाहिँ देखिरहेछ है त। अब यसमा टार्गेट हामी राख्छौँ भने चाहिँ 900सम्मको अहिलेको लागि टार्गेट चाहिँ हामीले राख्न सक्यौँ। तर यसमा पनि एउटा समस्या चाहिँ के हुने भयो भन्दाखेरि लगातार यसरी झरेको कारणले सेलरहरू चाहिँ हाबी हुन सक्छ भनेपछि त्यो लेभललाई चाहिँ कतिको बायरहरूले चाहिँ माथिसम्म पुस गर्छ त होइन, त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। र यतातिर एउटा ग्याप पनि रहेछ, त्यो ग्यापलाई पनि ब्रेक गर्नु पर्यो, त्यो भनेको 800 माथि जानु पर्यो होइन। 780 भन्दा 800 माथि चाहिँ जाँदा चाहिँ अझ बेटर हुन्छ है त। भनेपछि अहिलेसम्मको लागि टिआरएचको चाहिँ एउटा राम्रो टाइपको प्याटर्न बनाइरहेको हामीले देख्न सक्छौँ। टिआरएच आयो, त्यसै गरी दोस्रोमा ओएचएल आयो, त्यसै गरी एउटा चाहिँ अब बन्दीपुर जुन चाहिँ आज बढेन होइन, अनौठो कुरा, आज चाहिँ जस्ताको तस्तै छ, न्युट्रल रह्यो। हिजो पोजिटिभ सर्किट हानेको थियो होइन, आज चाहिँ जस्ताको तस्तै यो लेभलमा भनेपछि बन्दीपुर चाहिँ यसरी भर्खर भर्खर लिस्टेड भएको कारणले चाहिँ अब रिट्रेसमेन्ट बाई खोज्छौँ अथवा यो लेभलमा यहाँहरूले बेच्नु भयो कि भएन होइन, अथवा स्टिल होल्डमा हुनुहुन्छ, त्यो चाहिँ अब यहाँहरू आफैले डिसाइड गर्ने हुन्छ। अब यसमा भनेको चाहिँ यो लेभल जुन रहेको छ 1030लाई चाहिँ टिक्नुपर्ने हुन्छ। 1030 टिकेन भने अझै लो लेभलतिर चाहिँ यो आउनेवाला छ होइन, 900सम्म पनि आउन पायो, त्यहाँबाट चाहिँ फेरि माथिको र्याली त्यो लिने त्यो पोसिबिलिटी रहन्छ। र अहिलेलाई चाहिँ यो साइडवेज फर्ममा गइरहेको छ भनेपछि जुन यो अस्तिको सप्लाई रहेको छ 1230, त्यो लेभललाई चाहिँ अब कसरी ब्रेक गर्छ त, यहाँ अझ सानो सानो क्यान्डल बनाएर जान सक्यो भने त अझ माथिको र्याली पनि हामीले बन्दीपुरमा पनि लिन सक्छौँ होइन। तर अब होटलमा भर्खर भर्खर लिस्टेड भएको अलरेडी प्राइस अनुसार चाहिँ अलिक बेसी नै प्राइस परेको हो कि भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ है त। होटलमा चाहिँ यही रहेको छ। र सातवटा होटलको पनि हामीले कुरा गरि नै हाल्यौँ के कस्तो भइरहेछ भन्ने कुरा होइन। र यहाँहरूलाई मैले दुईवटा टिप्स पनि वाच लिस्टको रूपमा अलिकति हेर्न लायक अहिलेलाई चाहिँ राम्रो टाइपको बनिरहेको होइन, एउटा टिआरएच एउटा ओएचएल। त्यसै गरी अब हाई रिस्क लिन सक्नुहुन्छ भने बन्दीपुर पनि ठिक छ, बाँकीमा चाहिँ अझै अलिकति राम्रो प्राइस एक्सन त्यसै गरी त्यो बन्नुपर्ने चाहिँ हुन्छ है त। र अब नेप्सेको पनि टेक्निकलबाट थोरै हेरि नै हालौँ, खासै भनिराख्नुपर्ने त्यस्तो त केही छैन। जुन बजारले चाहिँ अब सोचेको जस्तो त्यस्तो मुभहरू गएन, लोवर टाइम फ्रेमहरू विक विक भएर बसिरहेको छ, आज निकै साइडवेजहरू गयो होइन। स्ट्र्याटेजी जुन यहाँहरूलाई मैले गएको भिडियोहरूमा सेयर गरिरहेको छु त्यही स्ट्र्याटेजी चाहिँ हामीले फलो गर्दाखेरि चाहिँ उचित हुन्छ। र अहिले अब चुनाव नजिकै भएको कारणले पनि अब जे पनि हुन पायो, अलिकति ऱ्यान्डमनेसहरू एउटा न्युजले पनि अलिकति बजारलाई बढाउने घटाउने त्यो टाइपको पोसिबिलिटी सिनेरीहरू पनि रहन्छ। त्यो भएको कारणले अलिकति न्युजमा चाहिँ अलिकति हामी सजग रहनुपर्ने चाहिँ हुन्छ है त। र त्यही नै छ, यहाँहरूलाई मैले सेयर गरेँ, यहाँहरूले सोध्नुभएको स्टक एनालाइसिस, बजारको अवस्था आज के के भयो, त्यसै गरी सेक्टरहरूमा जुन एक्सपेक्टेड सेक्टर थियो त्यो जान सकेन, आज होटल बढेको छ होइन, होटलमा पनि अहिले कुन कुन चाहिँ स्टकहरू अलिकति राम्रो भएर बसिरहेको, त्यसै गरी टार्गेटदेखि लिएर सबै चाहिँ यहाँहरूलाई मैले सेयर गर्ने प्रयास गरेँ। र त्यस्तो केही सुझाव प्रतिक्रिया अथवा यहाँहरूको स्टकको एनालाइसिस नेक्स्ट भिडियोमा चाहनुहुन्छ भने यहाँहरूले युट्युब अथवा टिकटकमा चाहिँ कमेन्ट मार्फत गर्न सक्नुहुन्छ। र यहाँहरूको दिन यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।